पर्सी नेटवर्क हेर्न कै लागी।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँहरूले हामीलाई प्रत्येक दिनको राशिफल साथसाथै आजको पञ्चाङ्ग र आजको शुभ समय के कस्तो रहेको छ र अशुभ समय के कस्तो रहेको छ भनेर जानकारी दिँदै आइरहेको छु। तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। यस्तै कुराहरू लिएर म आज उपस्थित भएको छु। आज विशेष दिन पनि रहेको छ। आज नाग पञ्चमी पनि हो, सोमबार पनि रहेको छ। आज शिवजीको प्रिय बार सोमबार र नाग पञ्चमी आज विशेष दिन पनि रहेको छ। आजको दिन के कस्तो हुन्छ त तपाईँहरूको, त्यसबारेमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। सुरु गर्छु आजको पञ्चाङ्ग। आज 2076 साल श्रावण महिनाको 20 गते रहेको छ, सोमबार। तदनुसार 2019 अगस्तको 5 तारिक आज। त्यसै गरी चन्द्रमास अनुसार श्रावण शुक्ल पक्ष पञ्चमी तिथि परेको छ। आज पञ्चमी तिथि नाग पञ्चमी पनि हो। विशेष गरी नागको पूजा गर्ने, तपाईँ चाहिँ घरको मूल ढोकामा नागको चाहिँ प्रतिमा अथवा नागको चित्र टाँस्नुभयो भनेदेखि तपाईँको घरमा चाहिँ अग्नि भय नहुने, त्यसै गरी चाहिँ सुख दुःखहरू नपर्ने, त्यसै गरी चाहिँ सर्पहरूको भय नहुने भन्ने जुन विश्वास, धार्मिक विश्वास रहिआएको छ। विशेष गरी नागको शिरलाई चाहिँ उत्तरतर्फ पारेर गर्नुहोला। यो श्रावण महिनामा नागको शिर उत्तरतर्फ हुनेछ। यसले गर्दा तपाईँको आउने दिन तपाईँको घरमा आज सुख शान्ति बढेर जानेछ। र आज पञ्चमी तिथि चाहिँ राति 8:56 सम्म, त्यस पछाडि षष्ठी तिथि लाग्नेछन्। त्यसै गरी आज को दिन चाहिँ उत्तर फागुनी नक्षत्र रहेको छ बिहान 7:03 सम्म, त्यस पछाडि हस्ता नक्षत्र रहनेछन् र बब करण रहेको छ भने सिद्ध योग रहेको छ आज। र चन्द्रमा कन्या राशिमा र चन्द्रमाको दिशा दक्षिण र चन्द्रमाको रङ हरियो रहेको छ। त्यसो हुँदा तपाईँले कुनै पनि यात्रा अथवा काम गर्दै हुनुहुन्छ भने दक्षिण अथवा चाहिँ पूर्व यानि कि चन्द्रमालाई दाहिने पारेर यात्रा गर्नुभयो भने तपाईँको लागि शुभ हुनेछ। दक्षिण अथवा पूर्व फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ भनेदेखि आज हरियो रङ भएकोले कुनै पनि काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने बढीभन्दा बढी हरियो रङलाई प्रयोग गर्नुहोला, तपाईँको आजको दिन शुभ हुनेछ। र आज काठमाडौँमा सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। र यस बिचमा रहेर चाहिँ बार बेला जुन मैले निकालेको छु, बार बेला यानि कि शुभ समय र अशुभ समय के कस्तो रहेको छ त्यो तपाईँलाई जानकारी दिनेछु। आज 5:29 देखि 7:10 समय अमृत बेला रहेको छ। यो अमृत बेला महत्त्वपूर्ण समय हो। यो समयमा महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्नको लागि राम्रो मानिन्छ। त्यसै गरी 7:10 देखि 8:50 समय काल बेला रहेको छ। यो काल बेला राम्रो मानिएको छैन। यो काल बेला महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसै गरी 8:50 देखि 10:29 समय शुभ बेला रहेको छ। यो शुभ बेला पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न शुभ मानिनेछ। र 10:29 देखि 12:08 समय रोग बेला रहेको छ। यो रोग बेला पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 12:08 देखि 1:48 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। र 1:48 देखि 3:27 समय चर बेला हो। यो चर बेला पनि महत्त्वपूर्ण काम नगर्नुहोला, तथापि यात्रा भन्ने गर्न सकिनेछ। र 5:27 देखि 3:27 देखि 5:06 समय लाभ बेला रहेको छ। यो लाभ बेला पनि महत्त्वपूर्ण काम यात्राहरू गर्नको लागि राम्रो मानिन्छ। र 5:06 देखि 6:49 समय अमृत बेला रहेको छ। यो अमृत बेला पनि महत्त्वपूर्ण काम यात्राहरूको लागि शुभ मानिनेछ। यो भयो तपाईँहरूको लागि आजको पञ्चाङ्ग र आजको शुभ समय अशुभ समय। र आज विशेष नागपञ्चमी पनि रहेको छ। यो सामान्यतया नागपञ्चमीको दिन चाहिँ तपाईँहरूले बजारमा पनि सुन्नुभयो होला, बाटोमा मन्दिरहरूमा चाहिँ नाग कालसर्प योगको पूजा गर्ने भनेर जताततै दिन्छ कि वास्तवमा के हो कालसर्प योग, यो बुझ्न जरुरी छ। कालसर्प योग चाहिँ सामान्य राहु र केतुले पार्ने योगलाई कालसर्प योग भनिन्छ। तर यसले तपाईँलाई जति भय देखाइएको हुन्छ त्यति भय गर्दैन। तपाईँलाई चाहिँ अत्याधिक खर्चमा चाहिँ यो गराउनुपर्छ, यो एकदमै कस्ट लाग्छ, यसमा धेरै महँगो पर्छ भनेर जुन भनेको छ, यो वास्तवमा यो एउटा राम्रो योग पनि हो, यसलाई चाहिँ हामीले युज गर्न जान्यौँ भनेदेखि त्यस कारण तपाईँले चाहिँ यो कालसर्प योग छ भनेर चाहिँ धेरै आत्तिहाल्नुपर्ने अथवा डराइहाल्नुपर्ने अवस्था हुँदैन। यो सम्पूर्णलाई बुझ्नुपर्ने कुरा हो। ज्योतिषीहरूको नाममा चाहिँ अलिकति थोरै यो विकृति पनि हो। यो ज्योतिष परिषद, नेपाल ज्योतिष परिषद साथसाथै ज्योतिष यो पञ्चाङ्ग निर्णायक समितिले पनि चाहिँ कालसर्प योग हुँदैन भनेर जुन भनिसकेको छ, वास्तवमा कालसर्प योग सामान्यतः राहु र केतुले एउटा नराम्रो योग त पार्छ नि, तर त्यसले चाहिँ जति तपाईँलाई देखाइएको हुन्छ नराम्रो एकदमै कष्टकर जीवन भनेर जुन एउटा परिकल्पना गरिएको छ त्यस्तो चाहिँ हुँदैन। त्यसकारण अलिक सचेत हुनुहोला। तपाईँ आफू पनि केही ज्योतिषमा केही विज्ञता अथवा चाहिँ केही सामान्यता जानकारी राखिराख्न चाहनुहुन्छ भने हाम्रो प्रोग्राम पनि हेर्दै गर्नुहोला। तपाईँलाई म त्यसबारेमा धेरै जानकारी पनि दिनेछु। र सुरु गर्छु आजको राशिफल। राशिले के कस्तो फल लिएर आएको छ सुरु गर्छु। मेष राशि, समय राम्रो रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने देखाउँछ भने शत्रु तथा प्रतिस्पर्धीलाई पछि पार्न सक्नुहुनेछ। पारिवारिक साथ दरिलो हुँदा पराक्रम बढेर जानेछ। आज तपाईँको काम अथवा कर्मक्षेत्र पनि बलियो छ। सबैबाट साथ र प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो राशि वृष राशि, प्रेमी तथा साथीभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त हुने योग छ। विशेष गरी तपाईँले कसैलाई मन पराउनु भएको छ भने प्रेम प्रस्तावको लागि पनि आजको दिन राम्रो छ। तपाईँलाई प्रेम प्रस्तावहरू आउन पनि सक्छन् अथवा प्रेममय जीवन हुन सक्छ आजको दिन। त्यसै गरी तपाईँलाई आजको दिन चाहिँ अलिकति बौद्धिकता केही कमजोर हुनसक्छ, त्यस कारण अलिक संयमित हुनुहोला। बढी तार्किक कुराहरूमा, बढी म्याच्योरिटीको कुरामा चाहिँ अलिक संयमितै अपनाउँदा राम्रो हुनेछ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। आफन्तमा मनमुटाव हुनसक्छ। बोलीमा अलिक संयमित अपनाउनु होला। तपाईँको बोलीमा छुचोपन देखिन सक्छ, केही समस्याहरू आउन सक्छ। त्यसकारण भरिसके आर्थिक कारोबार आफन्तमै नगर्दै राम्रो हुनेछ। र प्रेम सम्बन्ध भने सामान्यतः केही सुधारको योग भने देखाउनेछ। चौथो राशि रहेको छ कर्कट राशि। समय राम्रो देखिन्छ, पराक्रम बढेर जानेछ। त्यसै गरी उपहार प्राप्तिको योग पनि छ आज कर्कट राशिलाई। विशेष गरी चाँडो मन परिवर्तन हुने बानी, जुन चाहिँ चुलबुले स्वभाव अथवा चाहिँ मन स्थिर नरहने स्वभावले गर्दाखेरि केही धोकाहरू पाउन सक्नुहुन्छ। त्यसकारण अलिकति थोरै संयमित हुनुहोला। कुनै पनि निर्णय गर्नु पूर्व चाहिँ सोच विचार गरेर मात्र अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन अझ राम्रो हुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि। समय सामान्य छ। भोलिको प्रभावले गर्दा आफूलाई अरूमा चाहिँ राम्रोसँग प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसै गरी आकस्मिक यात्राको योग पनि देखाउँछ आज। दाजुभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि विशेष राम्रो हुनेछ। वैदेशिक यात्राको लागि प्रयास गर्दै हुनुहुन्छ अथवा विदेशसँग सम्बन्धित कुनै काम छ भने पनि तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी छैटौँ राशि कन्या राशि। तपाईँको दिन राम्रो रहेको छ। मान सम्मान उपहार प्राप्तिको योग छ। तपाईँको राशिमा चन्द्रमा रहेकाले मन केही चञ्चल त अवश्य हुन्छ नै, तथापि नयाँ ठाउँको भ्रमण गर्न सक्नुहुनेछ भने प्रेम जीवनमा पनि खुसी थपिनेछ। आर्थिकमा भने केही हानि हुन सक्छ अथवा खर्च केही बढ्न सक्छ। अलिकति थोरै अल्छीपन पनि देखिन सक्छ। विलासितामा रमाउँदा केही खर्च भने बढेर जान सक्नेछ। सातौँ राशि तुला राशि। समय त्यति राम्रो छैन। सञ्चित धन नाश हुन सक्छ, सचेत रहनुहोला। विशेष गरी नयाँ मान्छेहरूलाई चाँडै विश्वास नगर्दै राम्रो हुनेछ भने गरेको कामहरूबाट पनि राम्रो प्रतिफल, राम्रो अवजस नपाउँदा केही बाधा व्यवधानहरू हुन सक्छ। त्यसमा सचेत भएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। महत्त्वपूर्ण कामको थालनी आजको दिन नगर्दै राम्रो हुनेछ तुला राशिको साथीहरूलाई। त्यसै गरी आठौँ राशि रहेको छ वृश्चिक राशि। दिन राम्रो रहेको छ। तपाईँको लागि फसेको रकम उठाउन सक्ने राम्रो अवसर आज हुनसक्छ। त्यसकारण आर्थिक लेनदेनमा अलिक कसिएर अगाडि बढ्नुभयो भने केही सफलता हासिल गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ भनेदेखि परिवारको साथ सहयोगले गर्दाखेरि नयाँ कामका अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। आर्थिक बलियो बन्नेछ। त्यसै गरी नौ राशि रहेको छ धनु राशि। तपाईँको काममा मन जानेछ। त्यसै गरी तपाईँका प्रशंसकहरू पनि थपिएर जानेछन्। पिताजीको साथ सहयोगले गर्दाखेरि महत्त्वपूर्ण काम बन्न सक्छ आजको दिन र सरकारी क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। कुनै पनि सरकारी काम लिएर चाहिँ सरकारी अफिसतिर जाँदै हुन्छ भने आज विशेष राम्रो रहेको छ। तथापि तपाईँको प्रेम जीवनमा भने केही कठिनाइहरू हुनसक्छ। अलिक शङ्खालु स्वभावलाई भने केही कम गर्दै राम्रो हुनेछ। र दसौँ राशि रहेको छ मकर राशि। भाग्य वृद्धिको समय रहेको छ। आकस्मिक लाभ पनि देखाउँछ र धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्नुहुनेछ। सानो प्रयासले गर्दाखेरि ठुलो सफलता हासिल गर्न सक्ने देखिन्छ आजको दिन। प्राय रूपमा विशेष गरी शत्रुलाई पछि पार्न सक्नुहुनेछ।
र विगतको गल्तीलाई सच्याएर अगाडि बढ्नको लागि आज राम्रो अवसरहरू पनि सिर्जना हुन सक्छ। त्यसकारण अलिक चनाखो भएर अगाडि बढ्नुहोला। विगतका गल्तीहरूलाई पनि सच्याउन सक्ने आज राम्रो अवसर तपाईँलाई देखिनेछ। त्यसै गरी कुम्भ राशि स्वास्थ्यमा समस्या देखिन सक्छ। अनावश्यक विवादमा पर्न सक्नुहुनेछ, सचेत रहनुहोला। यात्रा गर्दा बढी संयमता अपनाउनुहोला। त्यसै गरी खानपानले गर्दा समस्याहरू आउन सक्छ स्वास्थ्यमा, विशेष गरी पेटमा र छातीमा पनि समस्याहरू देखिन सक्छ। ड्राइभिङ गर्नुहुन्छ भने अलिक संयमित रहँदै राम्रो हुनेछ आज। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। अन्तिम राशि मीन राशि, पराक्रम बढ्नेछ। शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सक्नुहुनेछ। तपाईँलाई विगतमा गरेको कामहरूबाट पनि राम्रो प्रशंसा प्राप्त हुनेछ भने तपाईँको कडा मेहनतको प्रशंसा भएर जानेछ आज। र अरूलाई पनि सहयोग गर्ने अवसरहरू प्राप्त हुनेछ भने परिवारलाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ। मीन राशिलाई आजको दिन राम्रो नै छ। यो भयो 12वटा राशि। राशिले के कस्तो फल लिएर आएको छ तपाईँलाई पनि जानकारी दिएँ। जस्तो सुकै फल लिएर आए पनि आफ्नो कर्म गर्न भने नछोड्नुहोला। तपाईँको आउने दिन अझ शुभ रहोस्, आजको दिन मङ्गलमय रहोस् भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।